.com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबरमा हार्दिक स्वागत छ। सहकर्मी दीपक राज दीर्घायुसँगै म कविता सार्की।
खबर अब विस्तारमा। बैतडीको पञ्चेश्वर गाउँपालिका वडा नम्बर 5 र 6 मा गाउँपालिकासँग जोड्ने सडकको ट्र्याक खुलेको छ। गाउँपालिका अध्यक्ष गोरखबहादुर चन्दका अनुसार गाउँपालिकाबाट वडा नम्बर 5 र 6 को महाकाली करिडोरसम्म सडक निर्माण गरिएको हो। यससँगै दुवै वडाका नागरिकहरूको पालिका आवजावत गर्न निकै सहज भएको छ। यसअघि दुवै वडाका नागरिकहरूलाई पालिकामा सेवा लिन आउँदा घण्टौं समय लाग्ने गरेकोमा अब पालिका आउन निकै सहज भएको गाउँपालिका अध्यक्ष चन्दले बताउनु भएको छ। यस क्षेत्रका सेवाग्राहीलाई पालिकामा सेवा लिन आउँदा निकै असहज हुने गरेको थियो। अब सडक पुगेको छ, आधा एक घण्टामै पालिकासम्म आवजावत गर्न सकिन्छ, अध्यक्ष चन्दले भन्नुभयो। यस सडकलाई स्तरवृद्धि गरिएमा जिल्ला सदरमुकाम 2 घण्टाको यात्रामा पुग्न सकिने उहाँले बताउनु भएको छ। भिरालो चट्टानका कारण लामो समयदेखि सडक निर्माणमा पहल कदमी जारी राख्दै आएको र हाल आएर सफल भएको गाउँपालिका अध्यक्ष चन्दको भनाइरहेको छ।
बैतडी सहित सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध शक्तिपीठ मेलौली भगवती मन्दिरमा लाग्ने मेलामा 40 बढी प्रहरी परिचालन गरिने भएको छ। मेलामा शान्ति सुरक्षा कायम गर्न प्रहरी परिचालन गरिन लागेको हो। मेलौली धार्मिक सेवा समितिले मेलामा शान्ति सुरक्षा कायम गरिदिन पत्रचार गरेको र सोही अनुसार सुरक्षा योजना बनाएको इलाका प्रहरी कार्यालय मेलौलीका इन्चार्ज नरेन्द्र बहादुर चन्दले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालयबाट र इलाका प्रहरी कार्यालय मेलौलीबाट सुरक्षा योजना बनाएको जानकारी दिनुभयो।
मेलाको लागि मेलौली नगरपालिकाले 2 दिन बिदा दिएको छ। मेलौली नगरपालिका 1 स्थित मेलौली भगवती मन्दिरमा लाग्ने मेलाको अवसरमा 2 दिन स्थानीय बिदा दिएको हो। मेलौली भगवती मन्दिरमा भोलि र पर्सि बलिसहित भव्य मेला लाग्दैछ। मेलालाई स्थानीय भाषामा देही जाँत भनेर चिनिन्छ। बिदाको 2 दिन नगर क्षेत्रभित्र रहेका सम्पूर्ण सरकारी कार्यालय, सार्वजनिक संस्था, विद्यालय, वित्तीय संस्था लगायतका कार्यालय बन्द रहने नगर प्रमुख भीमबहादुर चन्दले बताउनु भएको छ। हरेक वर्ष कार्तिक शुक्ल चतुर्दशी र पूर्णिमाका दिन लाग्ने मेलामा नेपालका मात्र नभएर भारतीय दर्शनार्थीहरू समेत पुग्ने गरेका छन्।
बैतडीको सिगास गाउँपालिका वडा नम्बर 3 सिन्याखेत नजिकै सिन्याखेत गर्जे सडक खण्डमा हिजो ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आइतबार बिहान 11:30 बजेतिर जुडा खोलाबाट बालुवा बोकेर सिल्याड खेततर्फ जाँदै गरेको सोप प्र 02001 त 1381 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा ट्र्याक्टर साहु सिगास गाउँपालिका 3 धम्कटेका अन्ताजी 72 वर्षीय हरुवा साउदको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिनुभएको छ। बालुवा बोकेको ट्र्याक्टर ओह्रालोमा अनियन्त्रित भई दुर्घटना भएको बताइएको छ।
डडेलधुराको भागेश्वर गाउँपालिकाले वैकुण्ठ चतुर्दशीको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गाउँ कार्यपालिकाको निर्णय अनुसार कार्तिक 18 गते मंगलबारका दिन सम्पूर्ण कार्यालय र संस्थाहरूमा बिदा रहने भएको हो। भागेश्वर गाउँपालिकाको केन्द्र बगरकोटमा रहेको भागेश्वर मन्दिर धुरामा हरेक वर्ष वैकुण्ठ चतुर्दशीको अवसरमा विशेष मेला लाग्ने परम्परा रहिआएको छ। सोही दिनको धार्मिक, सांस्कृतिक र सामाजिक महत्वलाई मध्यनजर गर्दै गाउँपालिकाले यो वर्ष पनि सार्वजनिक बिदा दिने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीदत्त भट्टले बताउनु भएको छ। गाउँपालिकाको निर्णय अनुसार सो दिन गाउँ कार्यपालिकाको कार्यालय, वडा कार्यालयहरू, स्वास्थ्य संस्था, शैक्षिक संस्था तथा मातहतका अन्य सङ्घ संस्थाहरू बन्द रहनेछन्।
कञ्चनपुरमा यस वर्ष धान उत्पादनमा वृद्धि भएको छ। कृषि विज्ञान केन्द्र कञ्चनपुरका अनुसार गत वर्षको तुलनामा यस वर्ष धानको उत्पादकत्व 0.2% बढेको छ।
कृषि ज्ञान केन्द्र कञ्चनपुरका सूचना अधिकारी धर्मबहादुर साउदले यस वर्ष गत वर्षको तुलनामा धानको उत्पादकत्वमा वृद्धि भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, उन्नत जातको बिउ बिजन र सिंचाई सुविधाका कारण उत्पादनमा वृद्धि भएको हो। यस वर्ष 2,03,683 मेट्रिक टन धान उत्पादन भएको छ। गत वर्ष 1,93,994 मेट्रिक टन उत्पादन भएको थियो। कृषि ज्ञान केन्द्रले किसानलाई अनुदानमा सिंचाई सुविधा उपलब्ध नभएको ठाउँमा साना सिंचाई जडान समेत गर्ने गरेको सूचना अधिकारी साउदले बताउनुभयो।
सुदूरपश्चिम प्रदेशको पर्यटन, उद्योग, व्यापार र कृषि क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले सुदूरपश्चिम महोत्सव 2082 यही मङ्सिर 28 गतेदेखि मङ्सिर 2 गते यही कार्तिक 28 गतेदेखि मङ्सिर 2 गतेसम्म धनगढी उपमहानगरपालिका 1 पशुपति टोलमा हुने भएको छ। महोत्सवको आयोजना कैलाली उद्योग वाणिज्य संघको संयोजनमा गर्न लागि हो। संघका अध्यक्ष पुष्कराज ओझाका अनुसार महोत्सवको यसपटक 19औं संस्करण भव्य रूपमा सम्पन्न गरिने तयारी भइरहेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले खुला प्रतिस्पर्धाका बाट शहीद दशचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपति र रजिस्ट्रारका लागि आवेदन आह्वान गरेको छ। शहीद दशचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2082 बमोजिम उपकुलपति र रजिस्ट्रार नियुक्तिका लागि मन्त्रालयले आवेदन मागेको हो।
बझाङमा ड्युटीका क्रममा ढलेका प्रहरी हवलदारको मृत्यु भएको छ। तमलीस्थित प्रहरी पोस्टमा कार्यरत 39 वर्षीय ललित सिंह ठगुन्ना अचानक पेट दुखेर ढलेका थिए। उनलाई उपचारका लागि जिल्ला अस्पताल चैनपुर पुर्याएको भए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। ठगुन्ना कैलाली घर भएका हुन्। हाल उनको शव पोस्टमार्टमका लागि अस्पतालमा राखिएको छ भने मृत्युको कारण पोस्टमार्टमपछि मात्र खुल्ने प्रहरीले जनाएको छ।
अछामको साफे बगरमा शनिबार राति भएको आगलागीबाट 7 टहरा जलेर नष्ट भएका छन्। जिल्ला प्रहरी कार्यालय अछामका डीएसपी ओम प्रकाश खनालका अनुसार आगो 1.5 घण्टामा नियन्त्रणमा लिएको जनाउनु भएको छ। नजिकैको खोलाबाट कुलो बनाएर पानी ल्याई स्थानीय नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा आगो नियन्त्रण गरिएको उहाँले बताउनु भएको छ। यसअघि पनि सापे हाट बजारमा भीषण आगलागी हुँदा 10वटा पसल जले।
अब समय सन्दर्भको पालो। आजको समय सन्दर्भमा सहकर्मी कविता सार्कीले अजयमेरो गाउँपालिका डडेलधुराका कृषि शाखा प्रमुख तारा सिंहसँग कुराकानी गर्नुभएको छ।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमहरू साना सिँचाइहरू अनि चित्र समितिमा दिने कृषकहरूलाई केराको प्रोजेक्ट सञ्चालनमा छ। विभिन्न फलफुलका बिरुवाहरू कृषक पेन्सन कार्यक्रम अन्तर्गत फलफुल बिरुवाहरू कार्यक्रम।
यस वर्षको नीति तथा बजेटमा कृषिलाई कस्तो प्राथमिकता दिनुभएको छ सर?
यस वर्षको नीति कार्यक्रममा कृषिलाई अगाडि नै राखिएको अवस्था छ। युवा लक्षित बाँझो भूमिमा कार्यक्रम सञ्चालन गराउने अनि युवा स्वरोजगार कार्यक्रमहरू, मागमा आधारित कार्यक्रमहरू युवाहरूको लागि वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई लक्षित गरेर कार्यक्रमहरू सञ्चालनको लागि राखिएको।
स्थानीय कृषकको माग अनुसार योजना बनाइन्छ या माथिल्लो निर्देशन अनुसार मात्रै योजना बनाइन्छ सर?
यो हामी वडा भेलाहरूबाट कृषकहरूसँग हाम्रो प्रत्येक वार्डहरूमा कृषि प्राविधिकहरू राख्नु भएको छ। कार्यक्रम सञ्चालनको लागि उहाँहरू प्रत्येक वडा भेलाहरूमा गएर किसानहरूसँग छलफल गरी वडाबाट अन्तिम निर्णयहरू गराएर योजना तर्जुमामा कार्यक्रमहरू पेश माथिबाटको निर्देशन अनुसार हुँदैन। माथिबाट निर्देशन अनुसार त सङ्घ प्रदेशका योजनाहरू पनि माग्छन् माग्ने त अनि अब उनीहरू तोकेर आउँछन्, त्यो तोके अनुसार त्यो माथिको तोकिया योजनाहरू हुन्छ। स्थानीय कार्यक्रमहरूको पालिकाबाट सञ्चालन त्यो चाहिँ हाम्रो वडा भेला भएर फेरि टोल भेला भएर वडा भेलाबाट सिफारिस भएर आउने योजनाहरू सञ्चालनमा।
यो किसानका लागि चाहिँ उपलब्ध अनुदान भयो, ऋण भयो र बिमा कार्यक्रमहरू कस्ता छन् सर?
बिमा कार्यक्रमहरू कृषिमा त धेरै कृषि भन्नाले कृषि फेकल्टी अलिक कम गर्छन्, राम्रो राम्रो युवा फर्म सञ्चालन गरेर बजाए पनि उनीहरू मात्र गर्छन्। तर यो पशु सेवातर्फको चाहिँ हाम्रो रेमेर गाउँपालिकामा बिमा अलि राम्रै हिसाबले बढी।
यहाँको पालिकामा चाहिँ जस्तो अनुदान दिँदाखेरि किसानहरूलाई चाहिँ कसरी अनुदान दिनुहुन्छ, कसरी छनौट गर्नुहुन्छ?
अनुदानका कार्यक्रमहरूको लागि सबभन्दा कार्यविधि अनुसार पहिलो हाम्रो कृषि विकास समिति अथवा विषयगत समिति, पकेट सञ्चालन समितिहरूको विभिन्न जुन कार्यक्रम जहाँबाट सञ्चालन हुन्छ त्यो समितिको बैठक बस्छ। बैठक बसिसकेपछि सूचना 30 दिने अनि 17 दिने, 21 दिने, 17 15 दिने, 21 दिने, 35 दिने सूचनाहरू प्रवाह गरेर त्यसपछि आवेदनहरू सङ्कलन गर्छौँ वार्डहरूबाट। फेरि त्यस योजनाको लागि फिल्ड अनुगमन हुन्छ। फिल्ड अनुगमन भइसकेपछि अन्तिममा वास्तविक किसानले माग गरेको योजना के हो र वास्तविक किसान के हो त्यसो छनौट गरेर हामी चाहिँ कार्यक्रम सञ्चालन।
जस्तो सर यो अनुदान दिँदाखेरि किसानहरूमा पनि अनियमितता देखिएको हुन्छ, कस्तो कि अनुदान दिँदाखेरि सम्म मात्रै उनीहरूले किसानी गर्ने, खेती किसानी गर्ने, त्यसपछि चाहिँ किसानी छोडेर अन्य कामकाजतिर लाग्ने यो पनि प्रवृत्ति छ। यसमा तपाईँको धारणा के छ सर?
यस्तोमा धेरै जसा समूहहरूमा त त्यो देखिन गइरहेको अवस्था छ। अहिलेको पालिकाको कार्यक्रम अनुसार के छ भनेपछि पालिकाले पनि आफ्नो कार्यविधि बनाएको छ, जसले समूहलाई सधैँ निरन्तरता र नवीकरण गरेर विभिन्न आफ्नो समूहबाट कृषि सम्बन्धीका प्रगतिहरूमा पेश गर्ने, जुनसुकै मतलब कि स्थानीय प्रदेश र सङ्घीय सरकारबाट 3 वर्षसम्म जो जुनसुकै योजना अथवा यो अनुदानका कार्यक्रमहरू पाएको हुन्छ त्यसलाई चाहिँ हामीले निरन्तरता दिएको नदिएको अनुगमन गराएर हामी त्यस्ता समूहहरूलाई समय समयमा सुझाव सल्लाह दिएको हुन्छौँ कि योजना पाएको बेलामा समूह अनि नपाएको बेलामा समूहलाई छोड्ने, त्यसलाई बन्द गरिदिने प्रकृति नगर्नुहोस् भन्ने कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ। त्यो छ किसानहरूमा योजना पाउने बेला समूहहरू छ, त्यसपछि चाहिँ समूहलाई चाहिँ छोड्ने प्रकृति छ किसानहरू।
तपाईँको कृषि शाखाबाट चाहिँ विभिन्न गतिविधिहरू सार्वजनिक गर्नुहुन्छ?
हाम्रो यहाँ त्रैमासिक समीक्षा हुन्छ, त्यो समीक्षामा हामी चाहिँ प्रकाश पेश गर्छौँ कार्यक्रम।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
अब राष्ट्रिय खबरहरू। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 8 कम्युनिस्ट पार्टीले पार्टी एकता गर्ने निर्णय गर्नुभएको छ। माओवादीका संयोजक पुष्पकमल दाहाल संयोजक र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल संयोजक हुने गरी पार्टी एकता गर्ने निर्णय भएको हो। माधव कुमार नेपाल सहसंयोजक हुने गरी पार्टी एकता गर्ने निर्णय भएको हो। माओवादी र एकीकृत समाजवादीमा एकता विरुद्ध फरक मत भए पनि हिजो बेलुका 18 बुँदे एकता सहमतिमा हस्ताक्षर भएको हो। पार्टीको नाम टुङ्ग्याउन बाँकी छ भने चुनाव चिन्ह 5 कुने तारा हुने सहमति भएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले सातै प्रदेशका मुख्यमन्त्रीहरूबीच चुनावी वातावरण बनाउन सहकार्य गर्ने बारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा सातै प्रदेशका मुख्यमन्त्रीहरूले चुनावी वातावरण बनाउन संघ सरकारसँग सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। मुख्यमन्त्रीहरूले चुनावको मुख्य चुनौती शान्ति सुरक्षाको विषय रहेकाले यसमा गम्भीरताका साथ लाग्न सुझाव दिनुभएको छ। संघ, प्रदेश र पालिका सरकारले आपसी सहकार्य, समन्वय र सहअस्तित्वको भावनासहित काम गरेमा तोकिएकै मितिमा चुनाव गर्न सकिने उनीहरूको भनाइरहेको छ।
आज मौसममा केही सुधार भएको छ, तर पश्चिमी वायुको प्रभाव कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आजको तुलनामा भोलि बदली र वर्षाको सम्भावना धेरै रहेको महाशाखाले जनाएको छ। भोलि कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको हुँदा ती क्षेत्रहरूमा दैनिक जनजीवन, कृषि तथा पर्यटन क्षेत्रमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
उचित तलब सुविधाको माग गर्दै आन्दोलनरत निजी क्षेत्रबाट सञ्चालित अस्पतालका नर्सहरू सरकारको सहमतिपछि काममा फर्किएका छन्। निजी मेडिकल कलेज र ठूला निजी अस्पतालहरूबाट कार्तिक महिनादेखि नै पूर्ण रूपमा सरकारी पाँचौं तह सरह अर्थात् मासिक 34,730 रुपैयाँ तलब दिलाउने सहमति भएपछि उनीहरू काममा फर्किएका हुन्।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगममा पहुँचका आधारमा भर्ना गरेका करारका कर्मचारी तत्काल हटाउन निर्देशन दिनुभएको छ। नागरिक उड्डयन तथा पर्यटन मन्त्रीको समेत जिम्मेवारीमा रहनुभएकी प्रधानमन्त्री कार्कीले निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई हिजो सिंहदरबारमा बोलाएर यस्तो निर्देशन दिनुभएको हो।
सर्वोच्च अदालतले राजदूत फिर्ताको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न भनेको हो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो।
अब अन्तर्राष्ट्रिय खबरहरू।
अन्तर्राष्ट्रिय खबर।
बेलायतमा रेलभित्र छुरा प्रहार हुँदा 10 जना यात्रु घाइते भएका छन्। गैराती पूर्वी बेलायतको क्याब्री सहरको हन्ड्रिङ स्ट्रस स्टेशनमा यात्रुमाथि छुरा प्रहार हुँदा 9 जना गम्भीर घाइते भएको बीबीसीले जनाएको छ। बेलायतका प्रधानमन्त्री कियर स्मकरले यो घटनालाई भयानक भन्नुभएको छ। यो घटनापछि त्यस क्षेत्रमा सबै रेल सेवाहरू रोकिएको खबरमा उल्लेख गरिएको छ।
भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले CMS-3 नामक भारी सञ्चार उपग्रहको सफल प्रक्षेपण गरेको छ। CMS-3 उपग्रह दक्षिणी राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटाबाट साँझ 5:26 बजे प्रक्षेपण गरिएको थियो भने यसको वजन 4400 किलोग्राम रहेको र यो भारतबाट प्रक्षेपण गरिएको अहिलेसम्मकै सबैभन्दा भारी उपग्रह हो। यो उपग्रह बहुब्यान्ड सञ्चार उपग्रह हो।
र अन्त्यमा खेल खबर।
खेल खबर।
दक्षिण अफ्रिकालाई 52 रनले हराउँदै भारतले पहिलो पटक महिला एकदिवसीय विश्वकप क्रिकेटको उपाधि जितेको छ। नवी बम्बईमा हिजो भएको फाइनलमा 279 रनको लक्ष्य पन्छाएको दक्षिण अफ्रिका 45 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 246 रनमा समेटिएको थियो। भारतकी दीप्ति शर्माले शानदार बलिङ गर्दै 5 विकेट लिएको थियो। दक्षिण अफ्रिकाकी कप्तान लौरा वोलवार्डले उत्कृष्ट 100 रन बनाएको थियो। त्यसअघि भारतले 50 ओभरमा 7 विकेट गुमाउँदै 298 रन बनाएको थियो। भारतका सफाली वर्मा र दीप्ति शर्माले अर्धशतक बनाएका थिए। सफालीले 87 र दीप्तिले 58 रन बनाउनु भएको थियो।
प्रसारणको अन्तमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
प्रसिद्ध मेलौली जात्रा सुरक्षाको लागि 40 बढी प्रहरी परिचालन हुने। बैतडीको पञ्चेश्वर गाउँपालिका 5 र 6 मा सडक सञ्जाल जोडिँदा नागरिक खुसी।
वैकुण्ठ चतुर्दशीको अवसरमा भागेश्वर गाउँपालिकामा सार्वजनिक बिदा। शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा उपकुलपति र रजिस्ट्रारका लागि आवेदन खुला।
प्रचण्ड संयोजक र नेपाल सहसंयोजक हुने गरी 8 दल।